सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। मौरीका कृषकज्यूहरूले के भन्दै हुनुहुन्थ्यो भने यो बित्पाते मौरी कस्तो हुन्छ, त्यसले घारभित्र कस्तो किसिमको काम गरिरहेको हुन्छ, त्यो हामीलाई ठ्याक्कै थाहा भयो भने एकदमै सजिलो हुन्थ्यो हामीलाई काम गर्न भन्नुभएको थियो। संयोगवश मेरो एउटा सानो मौरीको झुन्ड आएको थियो र मैले त्यसलाई चाहिँ एउटा सानो माटेघारमा राखिरहेको थिएँ। त्यहाँ आज धेरै दिनपछि मैले आज चाहिँ हेर्न पुगेँ। हेर्न पुग्दा मेरो जुन त्यो मौरी थियो त्यो बित्पाते भइसकेको रहेछ। बित्पाते मौरीले भित्र कस्तो किसिमको काम गर्छ, कस्तो हुन्छ, त्यसको बानी व्यवहार म सम्पूर्ण हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला है त। मैले ढिला नगरिकन अब यो मौरीको घार खोल्न गइरहेको छु। हेर्नुहोस्, यो मौरीको सानो माटे घार हो। यो माटे घारमा बित्पाते भइसकेको छ। यो बित्पाते भएको मौरीको अवस्था कस्तो हुन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। मौरीको कलर कस्तो हुन्छ, मौरीको बानी व्यवहार कस्तो हुन्छ, सबै कुरा म हजुरहरूलाई भन्ने नै छु। ढिला नगरिकन हजुरहरूले पनि राम्रोसँग हेर्नुहोला है। हेर्नुहोस् है, मौरी पहिला सुरु मौरी हेर्नुहोस्, मौरीको कलर कति नराम्रो छ, कालो छ। अब यहाँ रानो छैन। रानो नभइसकेपछि यी करी मौरीहरूले यहाँ भएको खाद्य पदार्थ यानि साई खुराक जे जति जम्मा हुन्छ त्यो खाएर यिनीहरूको जुन पेट ठुलो हुन्छ र यिनीहरूले यो चाहिँ यहाँ बतासे फुल पार्ने गर्छन्। यिनीहरूको बतासे फुल कस्तो हुन्छ भन्नुहुन्छ भने हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ, नजिकै ल्याएर देखाइदिनु पर्यो। एउटा कोषमा एकभन्दा बढी भन्दा धेरै फुल पारिरहेको हुन्छ अनि फुल पनि फेरि यत्र तत्र पारेको हुन्छ होइन। अनि यहाँ यसको अवस्था कस्तो छ मैले भनिसकेँ, मौरीको कलर पनि कालो छ, यी निकै रिसा पनि छन्। अनि यी मौरीले पारेको फुलबाट जन्मने भनेको भाले, खच्चड भाले, काम नलाग्ने भाले हो। अनि त्यो भाले कुमारी रानुलाई पनि काम लाग्दैन, त्यस्तो मौरीले कुनै काम पनि गर्दैन। पहिला सुरु त राम्रै किसिमको भालेले पनि काम गर्दैन, कुनै त्यो खाने चिजहरू ओसार पसार गर्दैन भने यसले त झन् केही गर्ने कुरै भएन। अनि त्यसै गरेर अब म अर्को पनि राम्रोसँग हजुरहरूलाई देखाउन गइरहेको छु। फुल कस्तो छ यहाँ बाक्लो, यसमा त अलिकति पातलो देखियो, अब यसमा कस्तो छ हेरौँ है त। यसमा पनि मौरीको सङ्ख्या त अब कम नै हुने भयो, किनभने मौरी दिन प्रतिदिन मर्ने क्रम जारी छ, यहाँ उत्पादन हुने चाहिँ कुरो भएन। मौरी पनि थोरै छ। अनि यी मौरीले हेर्नुहोस् है, यसलाई यस फ्रेममा पनि यहाँ प्रत्येक कोषहरूमा एकभन्दा बढी फुल पारिरहेको छ। अब मैले भनिसकेँ, यी फुलबाट जन्मने भनेको फेरि करी मौरी होइन, खच्चड भाले मौरी नै जन्मने हो। यी भालेभन्दा केही साना पनि हुन्छन् है। अनि यिनीहरूले चाहिँ नि बाहिर चाहिँ गएर काम पनि गर्दैनन्। अलिअलि काम गऱ्यो भने त्यही एउटा अलिअलि पुष्परस चाहिँ यिनीहरूले थोरै जम्मा गर्ने गर्छन्। यो पुष्परस यहीँ जम्मा गर्छन्, आफै खान्छन्। कुनै चाहिँ यिनीहरूले जुन सही मौरीले, राम्रो मौरी, करी मौरीले जम्मा गरे जस्तो गरी यिनीहरूले पुष्परस पनि जम्मा गर्दैनन्। अलिअलि जम्मा गर्छन्, आफै खान्छन्, आफै सक्छन्। अनि अब मौरीको मैले भनिसकेँ, यिनीहरू एकदम रिसा हुन्छन्। यिनीहरूले आक्रमण गर्नु पर्यो भने नराम्रोसँग आक्रमण गर्छन्। यस्ता किसिमका मौरीहरू हजुरहरूले चलाउँदाखेरि पन्जा र घुम्टो लगाएर मात्रै यी मौरीहरू चलाउनु होला भन्दै अर्को पनि म फ्रेम हेर्न गइरहेको छु, कस्तो छ हेरौँ। यसलाई पनि मैले यहाँ थन्काइसकेँ, हेरौँ। अब यस्तै किसिमको मौरी जब भइसकेपछि है, यस्तै किसिमको जब मौरी भइसक्छ त्यसपछि हामीले यी मौरीहरूलाई रानो भएको कुनै मौरीको घार, यानि यो घार यस्तो भइसकेको छ बिना रानो, यस्तो बित्पाते भइसकेको छ भने यो घारको नजिक कुनै एउटा रानो भएको मौरीको घारमा हामीले यी मौरीहरूलाई समायोजन गर्न पनि सकिन्छ। समायोजन यदि हामीले गर्न सक्यौँ, हामीले गऱ्यौँ भने, हामी गर्न सकिन्छ नसकिन्छ कुरै भएन, समायोजन गऱ्यौँ भने यी मौरीबाट पनि हामीले पछि काम लिन सक्छौँ। यिनीहरूको त्यो रिस जुन हुन्छ, रिसापन पनि घट्दै जान्छ र यिनीहरूको जुन चाहिँ त्यो रङ कालो छ अहिले भने।
यिनीहरूको जे जस्तो रङ हुनुपर्ने खैरो किसिमको रङ पनि हुन्छ र फेरि सही तरिकाले यिनीहरूले काम गर्ने गर्छन्। र अनि यो जुन बित्पाते फुल पार्ने काम पनि यिनीहरूबाट बन्द हुँदै जान्छ। मतलब एकैचोटि बन्द हुने होइन कि यिनीहरूको पेटमा जुन भएको फुलहरू त अब जस्तै पार्नै नै पर्यो, पारिसकेपछि फेरि पुनः यिनीहरूको चाहिँ नि त्यो पेटमा बित्पाते फुल बन्दैन र फुल पार्ने कार्य बन्द हुन्छ। अब हामीले यो बित्पाते मौरीलाई जब हामीले रानो भएको मौरीको घारमा हामीले समायोजन गर्न जाँदैछौँ भने समायोजन गर्नुभन्दा पहिला मौरीलाई, बित्पाते मौरीलाई के गर्नुपर्छ भने जुन घारमा हामी समायोजन गर्दैछौँ त्यो घारको ठिक अघिल्तिर 4-5 हात 8-10 हात अगाडिपट्टि लगेर मौरी पहिला झार्नुपर्ने हुन्छ कुनै बोरा अथवा कागजहरूमा। र ती मौरीहरू अलिकति फुल पेटमा फुल कम भएका मौरीहरू सरर उडेर चाहिँ आफू पहिला जुन घार ठाउँमा बसेका थिए त्यही ठाउँमा आउँछन्। त्यो ठाउँमा अर्कै राम्रो स्वस्थ खाली घार र एउटा चाका अथवा एउटा अथवा दुईवटा फुल प्युपा लार्भा भएको स्वस्थ मौरीको चाहिँ चाका राखिदिनुपर्छ। ती मौरीहरू त्यहाँबाट उडेर आएर सिधा आफू जहाँ पहिला बसेको जुन ठाउँमा बसेका थिए त्यही ठाउँमा आएर फुतु फुतु प्रवेशद्वारबाट भित्र जान्छन्। यति गरिसकेपछि अनि ती मौरीलाई फेरि समायोजन गर्ने तरिका त मैले भनेको छैन है। समायोजन गर्ने भन्दा अगाडि तपाईँहरूले एउटा कागजलाई सियाले पुवाल पारेर चाल्ना जस्तो बनाउनु होला र जुन मौरीको घारमा समायोजन गर्दै हुनुहुन्छ त्यसमा यसरी नै माथिपट्टि यसरी नै राख्नुहोला, दुवैपट्टि चास्नी या मह दलेर। त्यसपछि ती उपचार गरेर आएका जुन मौरीहरू छन् ती मौरीको तलको चाहिने जुन छाउरा कक्षको बक्सा उचालेर अनि सोझै जहाँ समायोजन गर्नु छ त्यही माथि, मतलब यही पेपरमाथि लगेर राखिदिनु होला। राखिसकेपछि यी मौरी रातभरिमा, यानि यो काम गर्ने भनेको घाम अस्ताइसकेपछि गर्नुपर्ने हुन्छ। अनि यी मौरी तलका मौरीले सुँड घुसार्छन् त्यो पुवालबाट र अनि माथिका मौरीले पनि तल सुँड घुसार्छन् र उनीहरूको चाहिँ जुन गन्ध हो मौरीको रानोको गन्ध यताउति मतलब मिसिन्छ। रानो नभएको ठाउँमा रानोको गन्ध मिसिसकेपछि ती मौरीहरूले आफ्नै परिवार सम्झेर अनि त्यो पत्रिकालाई काट्न थाल्छन्। काटेर ठाउँ ठाउँमा पुवाल बनाएर तलको मौरी माथि आउँछ, माथिको मौरी तल जान्छ। यति भइसकेपछि अनि ती मौरी मिसिएको भनेर बुझ्नुपर्ने हुन्छ। यसरी हामीले मौरी समायोजन गर्ने समयमा हामीले यिनीहरूलाई राम्रो खालको बाक्लो खालको चास्नी पनि करिब करिब एक हप्ता जति दिइरहनु पर्ने हुन्छ। त्यसरी दिइसकेपछि ती मौरीहरू राम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै हजुरहरूलाई यो मौरी समायोजन सम्बन्धी जुन मैले भने बित्पाते मौरीलाई कसरी उपचार गर्ने, कसरी समायोजन गर्ने, कुन बेलामा समायोजन गर्ने, समायोजन गरिसकेपछि के खान दिने के खान नदिने, यी पनि मैले भने। अब यति भन्दै गर्दा यहाँ कुनै कुराहरू हजुरहरूले यदि बुझ्नु भएन भने हजुरहरूले मलाई सम्पर्क गर्नुहोला मोबाइलमा। मेरो मोबाइल नम्बर 9860531224मा सम्पर्क गर्नुभयो भने मैले तुरुन्तै फोन उठाएर हजुरले सोधेका कुराहरूको मैले उत्तर दिनेछु भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।